देखाउनु पऱ्यो, मुखै नदेखाइकन पहिले मुख थिच्नु पऱ्यो नि हो।
घुँडा टेकेर बस।
हात देखियो।
होइन के यता हेर, बाला हेर हो, एउटा हातले मात्रै छातीमा
ओहो, यो कस्तो वन मान्छे आयो अचम्मको यहाँ।
ऊ हानिराख।
ओहो, देख्दैमा डर लाग्दो छ यसको अनुहार त।
के हाल्नु पर्ने?
के हो के हो यो, कहाँबाट आयो?
भयो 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 भयो, यता हेर फेरि,
माथि चढ्दैछ। ओहो, माथि चढ्दैछ है।
त्यो माथि।
यस्तो बस्तीमा यस्तो आज के देखियो अचम्मको।
यता हेर, यता अब फेरि एकचोटि भयो भने माथि चढ्न पाउँदैन।
पर्दैन।
नेपाली हो के? अब मेरो हान्ने है।
हो, अझै हान। ए
मेरो है अब।
ए त्यो त्यस्तो नहान्नु। ल भयो, एक्सन।
उठ।
कहाँको?
यो चाहिँ वन मान्छे भर्सेस चाहिँ यो के अरे स्पाइडरम्यानको म दृश्य देखाउँदैछु। स्पाइडरम्यान हो। अब यो चाहिँ त्यो गुरिल्लासँग चाहिँ खेल्न गइरहेको छ।
त्यो निन्जा मास्क चाहिँ खन, निन्जा मास्क त्यो निन्जा उ त्यसलाई
यसको दृश्य देखाउँछु म। चाहिँ गुरिल्ला रहेछ, एकदम खतरा गुरिल्ला र के अरे स्पाइडरको फाइट देखाउँदैछु म। अब एकछिनपछि तपाईँले देख्न सक्नुहुन्छ।
के हान्छ नि एक्सनले छन्ने पो भने नि।
आइज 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 भन्नु।
बिस्तारै आइज, अब आइज, बिस्तारै आइज, परेमा भाग्दैन हो, बिस्तारै आइज। हो, यता यता हामीतिर, मामातिर।
क्यामेरातिर, क्यामेरातिर।
हो, के परेमा भाग्छ। आँखै छोप्यो चाहिँ चिप्लाइदिएको।
होइन, एक्सन। सिधै सिधै सिधै। बाउ चाहिँ अहिले देखा पर्यो। बाउ चाहिँ त डढाकै रहेछ। कहाँ हो? अफ्रिका हो? अनि कहाँदेखि आएको? अलिकति मात्रै उता हेर्नु हो, त्यति मात्रै है। कहिले त्यता हेर, कहिले यता, घाँटी नहेर। हो, ठिक छ। अफ्रिकामा मात्रै पाइन्थ्यो, अहिले नेपालमा पनि यस्तो देखियो। कसले ल्यायो? प्लेनबाट कि हेलिकप्टरबाट कि केबाट? प्लेनबाट? ओहो, ल देख्नुहुन्छ तपाईँहरूले यस्तो। अघि नको वन मान्छेको बाउ चाहिँ पनि देखा गयो। बच्चा त झन् चण्डाल थियो, तपाईँहरूलाई देखाइहालेँ। यो बाउ चाहिँ हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ वन मान्छे जस्तै गुरिल्ला रहेछ, त्यसको चाहिँ म लिँदैछु। कहाँबाट आउनुभएको? अफ्रिका। ए, अब यहाँ कति बसिन्छ? ए, रमाइलो लाग्छ यहाँ नेपाल? यहीँ बस्नु मन लाग्छ कि जानु मन लाग्छ? झन् चाँडै नेपालमा बसिन्छ। नेपाल रमाइलो त छ, अब यस्तो बस्ने जङ्गल सङ्गल केही छैन, कसरी बसिन्छ?
अरे स्पाइडरको मुभी त बनाइसक्यो तिमी के कुरा? Spider versus gorilla.
यो चाहिँ गुरिल्लाको शाखा सन्तान चाहिँ नेपालमा देखा परेको भएर म तपाईँहरूलाई देखाउँदैछु। तपाईँ कहाँदेखि आउनुभयो? उहाँ चाहिँ बोल्न सक्नुहुन्न, मुन्टोको इसारा गर्नुहुन्छ, तपाईँहरूले बुझ्नुहोला है। म सोध्छु उहाँलाई, अमेरिकाबाट आयो कि अफ्रिकाबाट? अफ्रिका। उहाँले अफ्रिका भनेर टाउको हल्लाएर जवाफ दिइसक्नु भएको छ भने अब चाहिँ यहाँ नेपालमा बसिन्छ धेरै? बस्नु मन छैन? परिवार उतै होला होइन? परिवार चाहिँ उतै भएको भएर ऊ चाहिँ यहाँ बस्न मानिरहेको छैन। उसलाई यहाँ बस्न एकदम गाह्रो भइरहेछ। यहाँ जङ्गल नभएको भएर उसलाई एकदम गाह्रो भइरहेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको स्थितिमा गाह्रो सिचुएसन छ। त्यही भएर चाहिँ म अझ उसलाई सोध्छु, परिवार धेरै छन्? ए, उहाँ के खाएर बस्नु? धेरै रुखको बोक्रा?
हुन त बोक्रा खाएपछि त एकदम मान्छे बलियो हुन्छ हैन। हाम्रो यहाँ चाहिँ बोक्रा खाँदैनन्, पात सात सब खाएर भुसुकै पार्छन् भने तपाईँकोमा बोक्रा मात्र खाने? बच्चाहरूले के खान्छन्? त्यही खान्छन्। अब तपाईँलाई नेपालबाट चाहिँ उता पठाउँदाखेरि चिन्ता त लाग्छ होला, आफ्नो घर परिवारमा जाँदाखेरि खुसी त लाग्छ होला? लाग्छ। अनि अब त्यस्तो घना जङ्गलमा यस्तो कालो मुख गरे वन मान्छेहरू धेरै छन्। कहिलेकाहीँ बाघ भालुहरूसँग पनि चाहिँ तपाईँको चाहिँ लडाइँ पर्छ होला, तिनीहरूले कतिको दुःख गर्छन्, दुःख दिन्छन् धेरै? ओहो, बच्न गाह्रो छ है। ल, अब तपाईँसँग भेटेर खुसी लाग्यो, यहाँ आउनुभयो, राम्रोसँग तपाईँहरूले उ गर्नुभयो हैन। नेपाल राम्रो छ? अलिअलि राम्रो कि धेरै राम्रो? धेरै राम्रो। ए ल, खुसी लाग्यो। केही भन्नु छ? छैन नि? नेपाल राम्रो। ल, तपाईँसँग भेटेर खुसी लाग्यो है। अब अफ्रिकाको जङ्गलमा जानु होला, राम्रोसँग बस्नु होला। एकदम त्यहाँको वन मान्छेको सङ्ख्या कम छ, त्यो वन मान्छेको सङ्ख्या चाहिँ तपाईँले बढाउनु पर्यो है त। हुन्छ, हस्। ल, म अहिले बन्द गरौँ। उहाँले चाहिँ बन्द गर्नु हुनेको थियो। तपाईँहरूले पनि यस्तो जनावरहरू देख्नु भएको छ भने माया गरिदिनु होला। यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला। मान्छे नै जस्तो आकारको बुजकी मान्छे, वन मान्छे तपाईँहरूलाई देखाएँ आज नकाब उसमा भए पनि। ल, यसको लागि धन्यवाद, धन्यवाद तपाईँलाई।
डढेर
यसरी कुकुर नै छक्क परिरहेको छ।
उ त्यो दुर्गाको छानाको बिरालो निकाल्नु जनावरहरू सबै आयो भनेर।
उहाँ बिरालोले पनि टाढाबाट हेरिरहेछ।
यता।
अब यो वन मान्छेले यस्तो देखाइरहेछ, ऊ एउटा सेफ ठाउँमा बसेर कुकुरहरूलाई तर्साइरहेको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरूले। टाउको पनि चिलाउँछ, जिम्रो परे जस्तो छ उसको टाउकोमा, अघिदेखि चिलाइरहेछ।
बिरालोले नि हेर्छ।